बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन लगायतका भातृ संगठनहरूले महँगी नियन्त्रणको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले महँगी बढ्दै गएको तथा त्यसलाई नियन्त्रण गर्न सरकार असफल भएको आरोप लगाएका छन्। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा भएको प्रदर्शनमा महँगीले आम सर्वसाधारण मारमा परेको भन्दै सरकारलाई आवश्यक कदम चाल्न दबाब दिएका हुन्। काठमाडौँमा भएको कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती साईले महँगीको मारबाट मुक्त गर्ने काममा सरकार लाग्नुपर्ने बताइन्। उनले भर्खरै पास भएको नागरिकता विधेयक पारित हुनु गलत भएको दावी समेत गरिन्।
नागरिकता विधेयक ल्याउनु भएको छ, तपाईहरूले यो खारेज गर्नुहोस्। यो विधेयक राष्ट्रघाती छ। यो विधेयक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्वीकार्य छैन। हामी नेपाली महिलाहरूलाई त झन स्वीकार्य छैन। यदि तपाईँले यो नागरिकता विधेयक खारेज गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र महिला संगठनले यो विधेयकका विरुद्धमा कडा भन्दा कडा आन्दोलन गर्नेछ।
बुधबार राजधानीमा सो संगठनले थाल ठटाएर महँगी विरुद्ध प्रदर्शन गरेको हो। महिला संगठनका कार्यकर्ताहरूले काठमाडौँको भ्रिकुटी मण्डपदेखि भद्रकालीसम्म थाल ठटाएर प्रदर्शन गरेका थिए। सर्वसाधारण जनता महँगीका कारण मारमा परेको भन्दै उक्त समस्याको तत्काल सम्बोधन गर्न सरकारसँग उनीहरूले माग समेत राखेका थिए।
हामी यो आजको यो आन्दोलनबाट सरकारलाई खबरदारी गर्न चाहन्छौँ। हामी त्यो देशका नागरिक हौँ जुन देशका राजाले आफ्नो घरको धुरीमा चढेर जनताको घरमा धुवाँ निस्केपछि आफ्नो भोजन सेवन गर्थे। आज हामी जनताको सरकार भइरहँदा आफ्नो खानपान, गाँस बास, शिक्षा, हरेक किसिमका देश विकृतिको विरुद्धमा यहाँ जनताको सरकार भइरहँदा पनि सडकमा आउन बाध्य भएका छौँ।
उनीहरूले महिलाहरूमाथि हुने शोषणको अन्त्य हुनुपर्ने, बलात्कारीहरूलाई कडा कारवाही गरिनुपर्ने लगायतका माग समेत राखेका छन्।
तुरुन्तै नागरिकता दिने भन्ने कुनै पनि अहिलेको संविधानमा लेखिएको छैन। यसलाई तुरुन्त विधेयक फिर्ता हुनुपर्छ र बलात्कारीहरूलाई चाहिँ नि कडा भन्दा कडा चाहिँ नि अहिले कारबाही हुनुपर्छ। अहिले महिला धेरै हिंसामा परेका छन्।
आन्दोलनलाई निरन्तरता दिइन्छ, किनभने यो आन्दोलन गर्नको उद्देश्य हेर्नुहोस् चरम सीमा नागेको छ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशमा अहिलेसम्म किसानहरू कति पीडामा हुनुभएको छ, मजदुरहरू कति पीडामा हुनुभएको छ। आज भ्रष्टाचार गरेको छ, महँगीको चरम सीमा छ। के तपाईँ हामीले चाहेको लोकतन्त्र गणतन्त्र यही हो? के तपाईँ हामीले ल्याएको छैन यो देशमा के अरे गणतन्त्र लोकतन्त्रले यही गर्नु थियो?
जनतालाई जुन मर्का, अभाव, अन्याय, अत्याचार भएको छ भने जनताको आवाज त सुन्नु पर्यो नि हैन, नभए त के को लागि सरकार त आफ्नै लागि त होइन, पक्कै पनि सुन्छ होला जस्तो मलाई लागेको छ। र राज्यले आफैले गर्नुपर्ने काम आज हामीले महिला सडकमा आएर हैन, यस्तो वर्षा टाइमको बेला पनि देशभरका महिलाहरू आएर आज आवाज उठाउन बाध्य भयो, बाध्य पारियो।
प्रदर्शनमा प्रदर्शनकारीहरूले थाल ठटाएर महँगी बढेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ।